रैला गर्दै है गाइस, रैला गर्दै साउलाई थाहा छैन फेरि।
साउले त्यहाँ हेरेर रिसाहन होला, के भन्छ अरे।
कहाँ जाँदैछौँ आज हामी?
राम्चे।
आज चाहिँ गाइज हामी राम्चे जाँदैछौँ गाइज। अनि आज चाहिँ हामी हाम्रो सबै दाईहरूसँग, रामबाछाको दाईहरूसँग जाँदैछौँ। हाम्रो मान दाई। हामी जाने कुन बाटो हो? सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अहिले चाहिँ टाइम भएको छ बिहानको 6:39 भएको छ, 6 बजेर 39 मिनट गएको छ। अनि बिहानै हिजै हो गाइज बाबाले आज मन्दिर जाने हो, त्यहाँ बिहानै उठ्नुपर्छ है भनेर भन्नुभएको थियो। म चाहिँ एडिट गरेर सुत्दाखेरि ढिलो भएको थियो गाइज। अनि बिहानै बाबाले 6 बजे, अहिले त 39 भइसकेको छ नि त, अनि बिहानै बाबाले ए उठ ए उठ ए उठ भनेर भन्नुहुन्छ। अनि उठ्नै सकिनँ कि गाइज एकछिनमा। अनि होइन यसले के गरेर हान्छ, यसले एक दिन कता नै उठ्दाखेरि पनि नउठाउँदाखेरि भनेर एकछिन लेक्चर पनि खाइयो। अनि जुरुक उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर आज चाहिँ बाउछोरा भएर आज हामी मन्दिर जाँदैछौँ गाइज, कुलको मन्दिर जाँदैछौँ हामी। म यहाँ पनि धेरै बेर बोल्दिनँ। अनि ए कहाँ हो त, के गरेर हान्छ यसले? गएँ मामु गएँ म। हामी जाँदाखेरि चाहिँ मामुको स्कुटरमा जाँदैछौँ। बाबाले स्कुटर निकालिसक्नु भएको छ गाइज, अगाडि हुनुहुन्छ बाबा। चलाउनुहुन्छ कि चलाम? यस्तो बोल्ने मान्छे म बाबाको अगाडि चुइक्क एक शब्द फुट्दैन, जस्तो जाने हो त्यस्तै फर्किने हो। अनि अहिले चाहिँ घरमा आएँ गाइज। अब घरमा आएर अब एकछिन चाहिँ पल्टिन पर्छ, अब केही काम छैन, अब आनन्द सुत्ने हो एकछिन। सुतेर हुन्न, सुतेर हुन्न, एकदम लोल्लाएर हुन्न भनेर म एकदम जोस र जागरको साथमा कमल काट्न भनेर हिँडिरहेको थिएँ। के त गाइस? हो र कालु, ओहो यो हेलमेट र कालुलाई मटक चाहिँ दिएर
यो हेलमेट नि हेलमेटको।
ए हेलमेटकै हो।
मेरो त अर्को थियो नि त।
अहिले चाहिँ
यस्तो हो कि? ए, यो चाहिँ नदेखाऊँ होला।
त्यो नदेखाऊँ, अरू सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यताको चाहिँ अलिक देखाउने जस्तो खालको छैन गाइज, त्यही भएर। र कालु पनि एकदम लोडेड भएर।
मेरो र तिनको हेलमेट साट्टे छ के?
कस्तो साट्टे? तिम्रो एसटिएमको र
मेरो अर्को कालो र जक्कड मात्रै छ नि त यहाँ। अनि यो अस्ति पूजन दाईको बर्थडेमा हो क्या?
ए बर्थडे, त्यही भएर गाइज यहाँ हेलमेट साटेको रहेछ, यो कुरा मलाई पनि थाहा थिएन। अनि मेरो चाहिँ यो बाइकको लिभर हल्का बाङ्गेको थियो, अनि मैले यो हाम्रो प्रदीप भाइले बनाइदिइसकेको छ कि कसो प्रदीप भाइ? ल भन्न भन, केही भन ल, मेरो भ्लगमा भनिहाल त।
के भन्ने हो अब, त्यही हो, बेला बेलामा दाजीको भ्लगमा आइरहन पाइन्छ, एकदम खुसी लाग्छ। अनि दाजीहरू पनि एकदम पहिलाभन्दा अब मैले वालिङ जब कि म आएको पनि 1-1.5 वर्ष भइसक्यो नि त वालिङ आएको। त्यस दाजीहरू चाहिँ मलाई मेरो भ्लगहरू चाहिँ हेरिरहनु हुँदो रहेछ। अनि आफूले भनेको भन्दा पनि अनि यो अरूले भन्दा के अब आफूले आफ्नो ठाउँमा अब गर्न नसक्दा त आफ्नो ठाउँमा अलरेडी छँदैछ होइन, तर भने पनि के अरूले भने पनि कस्तो खुसी लाग्ने कि एकदम के साँच्चीकै के दाजीहरूले एकदम माया गरे जस्तो लाग्ने। तर माया चाहिँ अलरेडी के दाजीहरूको म एकदमै पाएको छु। अनि हाम्रो सिजन दाजी नभएर हाम्रो सुजन दाजी होइन, सुमन दाजी अनि कान्छा दाजी, सबै दाजीहरूको चाहिँ एकदम मलाई चाहिँ साथ सपोर्ट अलरेडी छ चाहिँ एकदम मलाई खुसी लाग्छ।
सुमन
त्यही हो त हाम्रो सिजन दाजीलाई चाहिँ सबैजनाले माया देखाइरहनु भएको छ। मैले भ्लग चाहिँ एकदमै एकदमै हेरिरहन्छु दाजीको चाहिँ। अनि मैले दाजीबाट के मैले सिजन दाजीबाट चाहिँ मैले धेरै कुराहरू के एकदम धेरै कुराहरू सिकेको छु। कोसँग कस्तो व्यवहार गर्ने, कोसँग के बोल्ने भनेर राम्रोसँग थाहा छ हाम्रो सिजन दाजीसँग। मैले चाहिँ दाजीको भ्लग हेरेर पनि मैले धेरै कुराहरू के धेरै कुराहरू भन्दा पनि धेरै कुराहरू सिकिरहेको छु, अझ सिक्न बाँकी नै छ। त्यही हो हाम्रो सिजन दाजीलाई आउने भिडियोहरूमा अझ अझ आजको दिनहरूभन्दा पनि भोलिको दिनहरूमा अझ माया गरिदिनु होला गाइज। दाजीको स्ट्रगलहरू एकदमै एकदमै हार्ड छ गाइज है। त्यो पहिलाको भिडियोहरू देखेर पनि थाहा पाइसक्नु भएको छ होला तपाईँले। त्यही हो, यति भन्दै म यो हाम्रो सिजन दाजीको भ्लगबाट चाहिँ निक्लिन चाहन्छु गाइज है।
ए निक्लिन चाहन्छु है, मभन्दा कडा मान्छे गाइज, बोल्नै पाइनँ म त। ल ठिक छ ठिक छ। यस्तो हो भाइ, कस्तो भन्दा भाइको चाहिँ मैले टिकटक देखेको थिएँ, अनि जे होस् भाइको टिकटकभन्दा अगाडि, भाइको भिडियोभन्दा अगाडि चाहिँ म यहाँ आउँदाखेरि भाइसँग यहाँ बनाएको थिएँ, ठ्याक्कै यो मिर्दी भयो के अरे। अनि हामी यताको बाटो, अनि भाइसँग अब मान्छेको कस्तो भन्ने यत्तिकै चिनिन्छ नि त। अनि भाइले राम्रो रेस्पोन्स गर्ने बित्तिकै अब जसले जस्तो व्यवहार गर्छ उसँग त्यस्तै व्यवहार भन्दा पनि आफूलाई राम्रो गर्ने मान्छेसँग चाहिँ राम्रो तरिकाले बोल्दाखेरि ठिक हुन्छ। म चाहिँ त्यस्तो टाइपको छु। अनि अब अरूलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्दा नि नराम्रो मान्छेलाई साइड लगाइदिने हो गाइज। उनीहरूसँग बरु भेट्दाखेरि बरु आफूलाई मन छैन भने बरु भेट्दाखेरि बोल्नै पर्छ भने बरु बोलिदिने, तर उनीहरूसँग लिङ्क नराख्ने कि त्यस्तो टाइपको छु म चाहिँ। अरूको लागि पनि कहिले नराम्रो सोचिन्न। ल कडा छ हाम्रो भाइलाई भेट्न सक्नुहुन्छ गाइज। ल हामी यहाँ बनाउन भनेर आएको थियौँ। ल भाइ मेरो ल ख्याल गर ल है गाइज।
हस् दाजु।
प्रदीप ल तिम्रो भ्लगको नाम नि भन ल।
मेरो भ्लग चाहिँ युट्युबमा चाहिँ प्रदीप बस्याल भ्लग छ, टिकटकमा पनि प्रदीप बस्याल भ्लग गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। तर यो कुराहरू मैले दाजीकै मुखबाट सुनम सुनम भइरहेको थियो, आज
मेरै मुखबाट सुन्ने हो क्या?
फाइनली सुन्न पाइयो। एकदम एकदम मलाई खुसी लाग्छ गाइज है।
नाच्न आउँछ तिमीलाई? नाच्न आउने नाच्दै यसो के?
नाच्न त खासै आउँदैन।
ए हो, ल ल ल भाइ है, ल नाच्न कालुसित, कालु दाइले अब ट्रेनिङ दिनुहुन्छ तिमीलाई कि कसो कालु? ल बाबु ल ख्याल गर ल।
हुन्छ दाजी, हस् तपाईँले पनि ख्याल राख्नु।
ल यस्तै छ गाइज है, दुःख सुख चलि नै राख्छ, यस्तै छ हाम्रो। ल पिस। खायो खायो खायो, मार्केट खाइसक्यो नि हाम्रो तालाले। ल हेर्नु गाइज, जत्रो मान्छे त्यत्रै बाइक छ गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ एकदम मजाले नि।
अनि यो बाइक ठिक होला है मलाई, यो बाइक ठिक हुन्छ होला मलाई।
तिमीलाई कुन बाइक ठिक हुन्न र? अनि के यहाँ मेरो यहाँ कपाल काटेर सकिसक्यो गाइज मेरो। ठ्याक्क एकपालि देखाइदेऊ ल। ए
कोबे है फेरि।
कोबे कोबे गड थकाली गाइज। अनि हामी चाहिँ अब कहाँ जाँदैछौँ बरु? के हो कसो कता हो?
ओ एकछिन ग्यारेज जाऊँ, के भन्छ अरे त्यहाँ मैले उस हाल्न लाग्यो कि त्यही गियर,
के ए त्यही गियर, ए ल त्यही गियर हाल्दैछौँ गाइज।
त्यही गियर, त्यही गियर। हामीले मान्छेको मानि हुन्छ गियर त, यार त अर्को त्यही गियर,
ए त्यही गियर, ए ल त्यही गियर हाल्दैछौँ गाइज।
त्यही गियर, त्यही गियर। हामीले मान्छेको मानि हुन्छ गियर त, यार त अर्को।
मलाई थाहा छैन यो गियरको बारेमा। कालु देखाइदेऊ कुन गियर हो।
देखाउन मिल्दैन हो क्या।
हल्का रमाइलो गाइज। हामी चाहिँ अब फेरि वर्कसप जाँदैछौँ। आज बिहान उठेको, आज कस्तो दिनै लामो भयो जस्तो भइरहेछ। बल्ल 10 बजिरहेछ गाइज, टाइमै धेरै भएन। हाम्रो वान एन्ड ओन्ली हाम्रो साउको बाइक है गाइज, साउको bike.
Baby, ¿dónde has visto a alguien como tú? Que camine con ese tumbao, con esa actitud. Dime dónde venden en la
अहिले चाहिँ हामी लास्टै भोक लागेर पकौडा लिन जाँदैछौँ। खाएको भन्दाखेरि चाहिँ हाम्रो वान एन्ड ओन्ली पसल।
वान एन्ड ओन्ली हाम्रो चोको पकौडा।
चोको चोको पकौडा, चोको।
गियर देखाऊ, गियर। गियर देखाऊ कि गियर?
गियर?
अँ। गियर देखाऊ, गियर। गियर देखाऊ कि गियर?
गियर?
अँ।
के भन्छ अरे, यहाँ त पूजा रहेछ है।
देखाइदेऊ न।
ओहो, ल है, सक्दो सक्दो सक्दो।
टेन्सन हो नि यार, कालु।
गियर फुट्ने बेरिङ हो।
बेरिङ फुट्ने पो टेन्सन हुन्छ यो बाइकमा त।
गियर त कहाँ फुट्ने चिज हो त नि गियर त। गियर फुट्ने बेरिङ हो।
बेरिङ फुट्ने पो टेन्सन हुन्छ यो बाइकमा त।
गियर त कहाँ फुट्ने चिज हो त नि गियर त।
हामी चाहिँ चोकमा गएको थियौँ गाइस सुरुमा, अनि चोकमा चाहिँ बन्द रहेछ। अनि त्यसपछि चाहिँ हामी यहाँ ठ्याक्क यहाँ हाम्रो वालिङ ग्यारेजमा छौँ गाइस। यहाँ आएर हामीले यहाँ हाम्रो दिदीकोबाट यहाँ पकौडा लिइसकेको छौँ र यहाँ वालिङ ग्यारेजको हाम्रो साउलाई देख्न सक्नुहुन्छ। भन त दुई चार शब्द साउलाई।
बुलेट 2017 मोडलको बुलेट अन्ली कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ हजुरले।
ल
मात्र 2,90,000 है त।
यहाँ व्यापारहरू भइरहेको छ गाइज, यहाँ एक्सचेन्जहरू भइरहेको छ। अनि त्यही कुरा हल्का रमाइलो कुरा र हामीले फाइनली पकौडा लिइसकेको छौँ। पकौडा आयो खाना खानु। हाम्रो आन्टी पनि हुनुहुँदो रहेछ। ल आन्टी, नमस्ते आन्टी।
आन्टी नमस्ते।
ल अङ्कल अघि नै हामीले नमस्ते गरेको, नमस्ते अङ्कल। मजाले बसिराख्नु भएको छ गाइज। ल निस्क्यौँ है त हामी। यो क्युट हो नि फेस त फेरि, नसक्नु है।
ल
साउको बाइक रैला गर्दै है गाइज, रैला गर्दै। साउलाई थाहा छैन फेरि।
साउले त्यहाँ हेरेर रिसाहन होला, के भन्छ अरे केटाहरूले, मेरो बाइक यार बिग्रेको बेला कहाँ कहाँ लान भन्छन् होला। होइन है दाइ, एकदम मायाले चलाइदिएको छु दाइ।
मायाले मायाले मायाले। ल यसरी है गाइज खाने। ए यसै छ त यत्रो शरीर हकालु, यसै छ यत्रो शरीर। गियर देखाउनु हौ। र हाम्रो काँच दाइले यहाँ बाइक बनाउँदै हुनुहुन्छ गाइज। यहाँ स्पकेट हाल्न लाउनु भएको छ हाम्रो काँच दाइले। अनि काँच दाइको चाहिँ बाइक हामी अस्ति राइड जाँदाखेरि पङ्चर भएको थियो, अनि बाइक चाहिँ यो अवस्थामा छ गाइज। अब दाइको पनि बाइक रेडी हुँदैछ, दाइको टायर ट्युब हालेर ल्याइसक्नु भएको छ। राइडर भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ है हाम्रो काँच दाइ जत्तिको चाहिँ गाइज। टायरहरू आफै चेन्ज पकेट फेरेर दाइले आफै फिटिङ गर्दै हुनुहुन्छ। राइडर भइसकेपछि यत्तिको नलेज पनि हुनुपर्छ गाइज। अब जतिखेर पनि मिस्त्रीको नै टोटल्ली भरमा परेर नि हुँदैन कि। अब टायरहरू खोल्न क्यार्नदेखि लिएर फिटिङ गर्न आफै सक्यो भने त आफूलाई फाइदा भयो, अनि ढुक्क गर्न सक्यो नि त। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज।
के
अनि ल है हाम्रो कालु।
आलम भाइ
धेरै भयो चलाउँदैछु मैले यो बाइक। लभली है, लभली लभली। कलुवा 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 काँच दाइको बाइकमा कलुवा कलुवा मोटे भयो भने चलाइ गडा छ हाम्रो कलुवाको। अह ल है ल। हँ? ल काँच दाइको, अब काँच दाइको, काँच दाइको। अह अँ टेस्ट राइड चाहिँ गाइज हाम्रो लागि अहिले हाम्रो लागि यो टेस्ट राइड एकदम कडा ठाउँ भयो क्या अहिले यो। हेर्नु न, अफरोड नै छ हल्का। ऊ ऊ ऊ ऊ ऊ। यसरी हुन्छ गाइस टेस्ट राइड। काँच दाई, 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 काँच दाई। अँ अँ यसरी हुन्छ गाइस टेस्ट राइड। ल यता आऊ, यता आऊ, यता आऊ, फेरि यता आऊ। ल हामी फेरि भेटियो।
भेटियो।
कति बज्यो अहिले?
4:30।
अहिले चाहिँ गाइस बजेको छ 4:30। अनि म चाहिँ घर गएर अनि फ्रेस भएर म चाहिँ निस्किसकेको छु। सँगसँगै हाम्रो तालालाई देख्न सक्नुहुन्छ। कहाँ जाँदैछौँ आज हामी?
राम्चे।
आज चाहिँ गाइज हामी राम्चे जाँदैछौँ गाइज। अनि आज चाहिँ हामी हाम्रो सबै दाईहरूसँग, रामबाछाको दाईहरूसँग जाँदैछौँ। हाम्रो मान दाई, हाम्रो ढाकुल दाई, हाम्रो दाई अनि हाम्रो कुशल दाई हुनुहुन्छ गाइज।
हेलो हेलो,
फर्स्ट टाइम है दाई त भ्लगमा, फर्स्ट टाइम गाइज। अनि हाम्रो दाई पनि हुनुहुन्छ, हाम्रो प्यारो दाई। आज चाहिँ जाँदाखेरि चाहिँ हामी किन हाँस्नु भन्नु न, किन हाँस्नु भएको? ए यत्तिकै गाइज,
मलाई देखेर हो कि?
ए आज चाहिँ गाइज हामी राम्चे जाँदैछौँ। अनि आज जाँदाखेरि चाहिँ म मोटो भ्लगिङ गर्ने तरिकाले चाहिँ जाँदै छैन। अनि म आउँदाखेरि कसरी आएको थिएँ एकपालि उतातिर जाऊँ है त। म आउँदाखेरि चाहिँ गाइज मेरो बाइक लिएर आएको थिएँ। अनि कस्तो भयो भन्दा अनि यहाँ बाइक डबल डबल जाने कुरा भयो। अनि त्यो भएको कारणले गर्दा म चाहिँ हाम्रो तालाको पछाडि बसेर जाँदैछु गाइज। आज एकदम रमाइलो हुनेवाला छ। ल है त गाइज, यति नगरेसम्म त गाउँ गएको छ। कस्तो नै भएन गाइज।
बोलो यार, बोलो यार।
मजाइ।